नमस्ते।
नमस्कार।
आज म युगल ढकाल थोरै कन्भर्सेसन गर्दैछु। मेरो गेस्ट चाहिँ मैले आज मेरो छोरोलाई लिएको छु र कार्यक्रम प्रस्तोताको रूपमा म बाबा, उसको युक्सन ढकालको बाबा युगल ढकाल। र आज म युक्सनलाई मेरो सानो सर्टकट कुराकानीमा स्वागत गर्दछु।
धन्यवाद।
युक्सन अहिले कुन क्लासमा, कुन स्कुलमा पढ्नुहुन्छ?
म अहिले भ्याली पब्लिक हाई स्कुलमा पढ्छु अनि 5 क्लासमा।
5 क्लास। कस्तो छ स्कुल, रमाइलो छ?
रमाइलो छ।
स्कुलमा के मनपर्छ युक्सनलाई?
कुन सब्जेक्ट?
कुन सब्जेक्ट होइन, स्कुल जाँदाखेरि के कुरा मनपर्छ धेरै?
खेल्न मनपर्छ।
खेल्न मनपर्छ। पढाइ चाहिँ कुन सब्जेक्ट मनपर्छ?
पढाइमा चाहिँ म्याथ मनपर्छ।
म्याथ मनपर्छ। अनि म्याथ बाहेक?
म्याथ बाहेक साइन्स।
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 म्याथ र साइन्स मनपर्छ। धेरै रियर भयो नि त युक्सन। सबैजनालाई म्याथ र साइन्स गाह्रो लाग्छ भन्छन्, युक्सनलाई चाहिँ किन म्याथ र साइन्स मन परेको?
मेरो म्याथ र साइन्समा त्यही अलि बढी टाइम हुन्छ अनि प्र्याक्टिस नि बढी हुन्छ, त्यही भएर मेरो राम्रो मार्क्स आउँछ अनि मेरो फेभरेट भएको त्यही भएर।
ए, राम्रो मार्क्स आएको भएर फेभरेट। अरू सब्जेक्टलाई भन्दा बढी टाइम दिने गरेको छ कि अरूलाई पनि बराबर टाइम दिने गरेको छ?
सबैलाई बराबरै हो।
ए, सबैलाई बराबर दिए पनि म्याथ र साइन्समा चाहिँ बढी नम्बर आएको भएर फेभरेट हुँदै गयो। धेरै गुड। अनि अरूलाई पनि बराबर टाइम दिनुपर्छ र अरूलाई पनि सँगसँगै लानुपर्छ र म्याथ साइन्सलाई राम्रो भनेको धेरै राम्रो लाग्छ, मलाई पनि राम्रो जस्तो लाग्छ। र अनि युक्सनलाई स्कुलमा पढाइ बाहेक के कुरा मनपर्छ?
मलाई स्पोर्ट्सहरू, इसे म्युजिकहरू मनपर्छ।
म्युजिकहरू के सिक्ने गरेको छ म्युजिक?
म म्युजिकमा गिटार सिक्ने गरे।
गिटार। ए, अनि गिटारमा अनि अरू साथीभाइहरूसँग खेल्नलाई कुन कुरा मनपर्छ?
फुटबल खेल्छौँ हामी त।
हो, धेरै छन् साथीहरू?
छन्।
र युक्सनले चाहिँ स्कुलमा बाहेक घरमा कतिको टाइम दिने गरेछ पढ्नलाई?
त्यही 1 घन्टा।
1 घन्टा। होमवर्क सक्ने?
एक के अरे आधा घन्टा।
आधा घन्टा। होमवर्क सकेपछि सक्यो कि रिभिजनहरू पनि गरिन्छ?
कहिलेकाहीँ चाहिँ रिभिजनै गरिँदैन, कहिलेकाहीँ चाहिँ गरिन्छ।
हो र, रिभिजन पनि गर्नु पऱ्यो नि त, अनि त्यसपछि धेरै नम्बर आउँछन् होइन? र युक्सनको उमेरको बच्चाहरू धेरै मोबाइलमा गेम खेल्ने, धेरै समस्या आयो भनेर धेरै सुनिन्छ। युक्सन कतिको हेर्ने गरेछ मोबाइल?
मोबाइल चाहिँ होमवर्क सक्यो पढेपछि एकछिन यसो हेर्ने गरे।
मम्मी बाबाले मोबाइल धेरै हेऱ्यो भनेर कति कराउनुहुन्छ नि?
धेरै कराउनुहुन्न, मोबाइल नहेर भन्नुहुन्छ।
युक्सनलाई कस्तो लाग्छ त्यो बेलामा मोबाइल धेरै नहेर पढ्नुपर्छ भनेर भनिरह्यो भने कस्तो लाग्छ? ठिकै लाग्छ कि आ होस् मलाई कति करा होला जस्तो लाग्छ?
ठिकै लाग्छ।
ठिकै लाग्छ। राम्रो बानी हो मोबाइल कम हेर्ने पनि, र मोबाइल हेर्ने सट्टा अरू एक्स्ट्रा एक्टिभिटिजमा टाइम दिनु पनि राम्रो कुरा हो। सबैजनाले हेर्छन्, कहिलेकाहीँ हेरेको पनि ठिकै छ, तर धेरै लामो समय मोबाइललाई टाइम चाहिँ दिनुहुन्न है। र अनि युक्सनलाई खानेकुराहरू चाहिँ कस्तो चिजहरू मनपर्छ?
बाहिरको नि भित्रको नि।
भित्रको भने घरमा पकाउनु पकाएको? ए, र अनि बाहिरको चाहिँ जङ्क फुडहरू कति खाने गरिन्छ?
कहिलेकाहीँ मात्रै हो, त्यस्तो त खाँदैन।
युक्सनलाई थाहा छ जङ्क फुडहरू भनेको हाम्रो स्वास्थ्यको लागि हानिकारक कुरा हो भन्ने?
थाहा छ।
के कसरी थाहा पाएको? घरबाट आमा बुवाहरूले अथवा बाबा मम्मीहरूले यही जङ्क फुड खायो भने रोग लाग्छ भनेर थाहा पाएको कि अरू यस्तै न्युजहरू एक्स्ट्रा चिजहरूबाट थाहा पाएको?
त्यही घरबाट थाहा पाएँ।
घरबाट?
न्युज त हेर्दिनँ म।
न्युज हेर्ने गरेको छैन? न्युज पनि हेर्नुपर्छ नि, एक्स्ट्रा एक्टिभिटिजहरू के भइरहेछ हाम्रो सोसाइटीमा भन्ने कुरा पनि थाहा हुन्छ। सानैदेखि त्यस्तो एक्स्ट्रा एक्टिभिटिजलाई पनि थोरै चासो दिनुपर्छ। र जङ्क फुडहरू के के खाने गरेछ नि? सबभन्दा मनपर्ने कुरा के हो जङ्क फुडमा?
जङ्क फुडमा चक्लेट।
चक्लेट। चक्लेट धेरै खायो भने दाँत बिग्रिन्छ नि।
थाहा छ।
थाहा छ?
त्यही भएर चक्लेट चाहिँ धेरै खान्न।
धेरै खाइँदैन। अनि सरसफाइलाई कतिको ध्यान राख्ने गरेछ?
सरसफाइ त राख्ने गरेको हो।
ब्रस बिहान बेलुका गरिन्छ?
गरिन्छ त्यो त सधैँ।
सधैँ?
कहिलेकाहीँ माथि दिदीको घरमा गएको बेला मात्रै हो नगर्ने।
र त्यो बेला नि चाहिँ गरिँदैन। ल, अरू कुराहरू के छ? युक्सनको साथीभाइहरूलाई म्यासेज के छ?
केही छैन।
केही छैन?
म्यासेज त।
साथीभाइहरूलाई कोही मिल्ने साथीको नाम?
त्यही 6 जना 5 जना जति।
5 जना छ। सब त्यो मध्येमा पनि सबैभन्दा मिल्ने साथी?
त्यही 3 जना।
3 जना छ। नाम आउँछ? नाम भन्दा त 3 जनाको।
आर्यम, श्रेयन अनि आरोज भन्ने।
3 जना हुन्छ। साथीहरू चाहिँ कतिको पढ्नुहुन्छ नि?
पढ्नु।
सबैजना पढ्ने? गुड बोय स्कुलमा? ल, खुसी लाग्यो कुरा भयो है। र अबदेखि चाहिँ राम्रोसँग पढ्ने, जङ्क फुड पनि धेरै खानु हुँदैन है, जङ्क फुडलाई नखाने, मोबाइल धेरै हेरेर आँखा बिगार्ने र अरू कुराहरू गर्नु हुँदैन। ल, आजलाई यति नै, खुसी लाग्यो र यस्तै कुराकानी फेरि गर्दै गरौँला है।
हस्।
हस्, धन्यवाद।